मेरो विवाह भएको 11 वर्ष भयो। 9 वर्षको विवाहमा म श्रीमान श्रीमती अलिकति किचलो किचलो हुँदा हुँदै पनि ख्रिस्टलाई त आदर गर्नु पर्यो भनेर एनिभर्सरीको दिनमा एकअर्काको हात समातेर प्रार्थना गर्दै थियौँ। अनि प्रार्थनामा मैले प्रश्न गर्दै थिएँ परमेश्वरलाई, प्रभु किन तपाईँले मेरो श्रीमतीलाई यस्तो फरक बनाउनु भयो? ऊ अर्कै ब्याकग्राउन्डको, म अर्कै ब्याकग्राउन्डको, उसको पढाइको स्तर फरक छ, मेरो पढाइको स्तर फरक छ, मेरो चाहनाहरू फरक छ, उसको चाहनाहरू फरक छ, उसको सोच्ने तरिकाहरू फरक छ, मेरो फरक छ। किन परमेश्वर तपाईँले हामीलाई यस्तो फरक बनाउनु भयो भनेर प्रश्न गर्दै थिएँ प्रार्थनामा, सत्य बोले है। म आज यसरी हुन त यो चर्च नभए पनि मानिसहरूको उपस्थिति चाहिँ, ख्रिस्टलाई प्रेम गर्नेहरूको उपस्थिति चाहिँ परमेश्वरको उपस्थितिको ठाउँ हो। त्यस कारणले परमेश्वरको उपस्थितिमा सत्य बोल्दैछु। अनि त्यही बेला नै परमेश्वरले मलाई उत्तर दिनुभयो, प्रार्थना गर्दा गर्दै नै। के भनेर उत्तर दिनुभयो भने, मैले तँलाई फरक बनाएको होइन, तर तिमीहरूको विवाहमा फरकपन चाहिँ यस कारणले ल्याएको हो कि तिमीहरू अझै फराकिलो भएर बढ्न सक। उसको फरक सोचाइले मलाई अझ परसम्म पुर्याउन सक्दो रहेछ। मेरो फरकपनले मलाई अझै परसम्म पुर्याउँदो रहेछ। मेरो चाहना फरक छ अनि मैले मेरो चाहनाको कारणले उसलाई अझै परसम्म पुर्याउन सक्छु। उसको चाहना फरक छ अनि मैले उसलाई अझै परसम्म पुर्याउन सक्छु। यो उत्तरले चाहिँ मेरो जीवनको विवाहको एउटा क्षेत्रलाई नै बदलिदियो। अनि हामीमा भएको फरक चाहिँ फटाउनलाई होइन, तर फराकिलो बनाउनलाई हो। प्रार्थना गर्दै गर्दा भन्नुभएको छ कि परमेश्वरको अभिषेकमा आजको वचन तोडियोस्। आमेन। म हेर्दाखेरि भर्खरको देखिए तापनि विवाह भएको 11 वर्ष भइसक्यो है। त्यसकारणले मलाई विवाहका केही छन्दहरू मात्र थाहा छ अनि त्यही छन्दमा परमेश्वरको वचनको प्रेरणा र परमेश्वरको वचनको अगुवाईलाई म यहाँको माझमा प्रस्तुत गर्न गइरहेको छु। मलाई सबैभन्दा मनपर्ने चाहिँ यहाँहरू यदि सभ्य भएर बसिदिनु भयो भने चाहिँ मलाई अति नै मनपर्छ है। कृपया यदि तपाईँहरूलाई गर्मी भएको छ भने शीतलतिर आएर बसिदिनुहोस्। शीतलमा चिसो भइरहेको छ, धुलीखेलको हावा न हो है, चिसो आउँछ। यदि चिसो भइरहेको छ भने घामतिर गएर बसिदिनु होला। तर जहाँ बसिदिनुहुन्छ, मलाई हाम्रो पास्टर जोनाथन सरले भन्नुभएको छ 15 मिनट मात्र बोल्नु है भनेर। सकेसम्म म 15 मिनट मात्र बोल्ने कोसिस गर्छु। अनि त्यस कारणले 15 मिनट चाहिँ मलाई धैर्य धारण गरिदिनु होला है। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज हामी पवित्र विवाहमा छौँ अनि पवित्रता अति नै मनपर्दो कुरा हो, पवित्रता शुद्ध कुरा हो, पवित्रता आवश्यकताको कुरा हो। अनि यो पवित्र विवाहलाई परमेश्वरले आज डिजाइन गरेर हाम्रो माझमा उहाँले जे कुरा डिजाइन गर्नुभएको थियो त्यो डिजाइनलाई चाहिँ आज हाम्रो माझमा रिभिल गर्नुभएको छ। परमेश्वरले जे कुरा सुरुवातदेखि नै, पृथ्वीको सुरुवातदेखि नै उहाँले अग्रिम रूपमा सर्वज्ञानमा उहाँले जे कुरा तयार पार्नु भएको थियो अनि आज चाहिँ हामी उहाँको तयारीको साक्षी भएर आएका छौँ। अनि आज म विशेष बधाई भन्न चाहन्छु आजको दुलहा सुरेश अनि दुलही हिरालाई। कतिचोटि म चाहिँ कन्फ्युज हुन चाहन्छु, हिरा भन्ने कतिचोटि छोरा मान्छेहरूको पनि नाम छ, आजको दुलहा हिरा भन्थ्यो भने मलाई माफ गर्नुहोला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म आज धेरै लामो समय नबोलिकन कतिजना विवाहित हुनुहुन्छ, कतिजना अविवाहित हुनुहुन्छ, कतिजना विवाहको लागि तयारी गर्दै हुनुहुन्छ प्रार्थनामा, कतिजना होइन अनुहारमा आफ्नो जोडीको खोजी गर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई परमेश्वरको वचनले आशिष दियोस् भनेर आजको वचनलाई म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिले मैले आज तपाईँहरूको माझमा परमेश्वरको वचनलाई 5वटा शब्दमा विभाजित गरेर ल्याएको छु। अनि यो विभाजनलाई म क्रमशः दुई दुई मिनट लिएर अन्त्य गर्ने कोसिस गर्छु। सबैभन्दा पहिले आजको विवाहलाई चाहिँ विवाह होइन, पवित्र विवाहलाई आवश्यकता भन्ने शब्दमा विभाजित गरेको छु, आराधना भन्ने शब्दमा विभाजित गरेको छु, आनन्द भन्ने शब्दमा विभाजित गरेको छु, अनि आशा भन्ने शब्दमा विभाजित गरेको छु र साथसाथै आज भन्ने शब्दलाई पनि मैले त्यहाँ समेटेको छु। कृपया छोटो समय ध्यान दिएर सुनिदिनु होला। विवाह अति नै महत्त्वपूर्ण कुरा छ। आवश्यकता भन्ने शब्दबाट म सुरु गर्न चाहन्छु।
विवाह अति नै महत्त्वपूर्ण आवश्यक क्षेत्र हो जीवनमा। मानिसको जीवनको सुरुवात जब भयो, परमेश्वरले जब अदनको बगैँचामा आदमलाई बनाउनु भयो अनि आदमलाई सुहाउँदो जोडीको खोजी गर्नुभयो, अनि त्यसपछि विवाहको आवश्यकता त्यहाँ हामीले देख्न सक्छौँ। आजको यो फ्लेक्स बोर्डमा हामीले देख्न सक्छौँ तल। तर अनि परमप्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र म त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। आमेन। आजको विवाह, हामी कतिजनाले विवाह गरेका छौँ, हाम्रो विवाहको आवश्यकता के हो? हाम्रो विवाहको के कारणले आवश्यकता छ? कतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, विवाह किन आवश्यक छ, हैन? यो प्रश्न हुन सक्छ। अनि विवाहको आवश्यकता चाहिँ वास्तवमै भन्यो भने एक अर्काको परिपूर्णताको लागि आवश्यक छ। हामी जे पनि छौँ, हुन त हामीले धेरैजनाको अभ्यासलाई हेर्ने हो भने, अहिले मानिसहरूको जीवनशैलीलाई हेर्ने हो भने विवाह नगरिकन एकल जीवन बिताउने धेरै मानिसहरू छन्। तर म बताउन चाहन्छु, विवाह गर्नु चाहिँ एकअर्काको आवश्यकता किन छ भन्दाखेरि जब हामी एक्लो हुन्छौँ, हामीमा केही न केही अपूर्णता हुन्छ। जब विवाह गर्छौँ, परमेश्वरले एकअर्कालाई पूर्णतामा बदलिदिनुहुन्छ। यो विवाहको आवश्यकतालाई म आजको दुलहा र दुलहीलाई प्रेरणा दिएर भन्न चाहन्छु, यहाँहरूको विवाह, यो पवित्र विवाहको डिजाइनको आवश्यकता चाहिँ के हो त? जब तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ तब मात्र पूर्ण हुनुहुन्छ। अबभन्दा पछाडिको जीवनमा चाहिँ म एक्लो होइन, तर मसँग परमेश्वरले दिनुभएको एउटा असल सहयोगी छ भन्ने विचारले आफ्नो जीवनलाई लक्ष्य, उद्देश्य र प्रेरणाको लागि विचारहरू गर्नुहोस् भनेर म यहाँहरूलाई उत्साह दिन चाहन्छु। त्यसै गरी मैले आज आवश्यकता भन्ने शब्दलाई यहाँहरूको माझमा राखेँ। आवश्यकता किन छ त? विवाहले हामीलाई पूर्णतामा बदलिदिन्छ। र त्यसै गरी आराधना भन्ने शब्दलाई पनि म जोड्न चाहन्छु। आराधना, विवाहमा आराधना, बाइबलमा हामीले हेर्ने हो भने एक ठाउँमा प्रभु येशू ख्रीष्टलाई आराधनाको विषयमा प्रश्न सोधिएको छ। सामरी स्त्रीले जब येशू ख्रीष्ट चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो, त्यहाँ आराधनाको विषयमा सामरी स्त्रीले येशू ख्रीष्टलाई सोध्नु भएको, उहाँले प्रश्न गर्नुभएको छ, हाम्रा पुर्खाहरूले चाहिँ यहाँ आराधना गरे, अगमवक्ताहरूले यहाँ आराधना गर्ने भन्छन्, अनि के गर्ने, कसरी हामीले आराधना गर्न सक्छौँ, कहाँ गएर आराधना गर्न सक्छौँ भनेर प्रश्न सोधिएको छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, आराधना चाहिँ आत्मा र सत्यतामा आराधना गर्न सकिन्छ। अब विवाहमा कसरी आराधना गर्ने त? के हामी प्रत्येक दिन होइन नजानिकन गिटार झ्याङझ्याङ बजाएर भए पनि आराधना गर्ने, उफ्री उफ्री चिच्याइ चिच्याइ आराधना गर्ने? म यहाँहरूलाई प्रेरणा दिन चाहन्छु, विवाहको आराधनाको सबैभन्दा असल क्षेत्र भनेको चाहिँ एफिसीको पुस्तक 5 अध्यायमा हामीले देख्न सक्छौँ। त्यहाँ ख्रीष्ट येशूलाई दुलहा र मण्डलीलाई दुलहीको रूपमा व्याख्या गरिएको छ। एफिसीको पुस्तक 5 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ दुलहा ख्रीष्ट येशू स्वयं हुनुहुन्छ र दुलही चाहिँ मण्डलीलाई लिएको छ। अनि त्यहाँ हामीले सबैभन्दा असल सम्मिश्रण देख्न सक्छौँ। दुलहा ख्रीष्टले मण्डलीको निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको, बलिदान गर्नुभएको, अनि त्यसपछि मण्डलीले ख्रीष्ट येशूलाई आफ्नो जीवन अधीनतामा दिएको यहाँ हामीले देख्न सक्छौँ। म यहाँहरूको निम्ति पढेर सुनाउन चाहन्छु। विशेष गरी एफिसीको पुस्तक 5 अध्यायको 21 पददेखि तल गएर म अलिकति 33 पदसम्म पाठ गर्न चाहन्छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। अनि किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहुन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली उहाँका आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्ना मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसै कारण मानिसले आफ्नो आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। यो वचन पढाइमा हामी सबैजनालाई एउटा प्रेरणा छ र एउटा चेतावनी पनि छ अनि एउटा शिक्षा पनि छ। आजको दुलहा दुलहीलाई म फेरि पनि उत्साह दिएर भन्न चाहन्छु, आजको विवाहलाई तपाईँहरूले जसरी सुरुवात गर्दै हुनुहुन्छ अनि यो सुरुवातको आराधनाको जीवनशैली चाहिँ जसरी मण्डलीलाई ख्रीष्ट येशूले प्रेम गरेर आफ्नै जीवन दिएर आफ्नो रगत बगाएर प्रेम गरेर त्यसलाई शुद्ध पार्नुभयो, पापबाट निकाल्नुभयो अनि त्यसपछि संसारको निम्ति नुन र ज्योतिको निम्ति तेजस्वी बनाउनुभयो। त्यसै गरी आज दुलहाले पनि दुलहीसँग त्यो किसिमको मानसिकता बनाउनुपर्छ कि ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै म मेरो दुलहीलाई जीवनभरि प्रेम गरिरहनेछु। दुलहाले त प्रेम गर्नुपर्छ, दुलहीले पनि। जसरी मण्डली ख्रीष्ट बिना केही पनि छैन। यदि ख्रीष्ट हुनुहुन्न भने मण्डलीका सबै भेला व्यर्थ छ। ख्रीष्ट हुनुहुन्न भने मण्डलीका सबै कार्यक्रम व्यर्थ छ। ख्रीष्ट हुनुहुन्न भने चाहिँ मण्डलीका सबै सेवकाईका पाटोहरू व्यर्थ छ। अनि ख्रीष्टको प्रमुख उहाँको स्थान नै मण्डलीको सुन्दरता हो। अनि म आज दुलहीलाई पनि त्यही प्रेरणा दिन चाहन्छु, आजदेखि उसो यो विवाहको करार स्वीकार गरिसकेपछि तपाईँहरू दुवैजना दुलहाले दुलहीलाई आफैलाई झैँ प्रेम गर्ने र दुलहीले दुलहालाई मण्डलीले ख्रीष्टलाई आदर गरे जस्तै जीवनभरि आदर गर्नलाई आफैलाई उहाँको अधीनमा दिनु हो। म यहाँहरूलाई प्रेरणा दिन चाहन्छु, त्यो किसिमको मानसिकता बोकेर आजको करारलाई ग्रहण गर्नुहोस्। र त्यसै गरी आराधनाको शैलीलाई पनि मैले छोटकरीमा भने, त्यसपछि आनन्दको विषय। विवाह एउटा आनन्दको क्षेत्र हो। यहाँहरूलाई थाहा छ किन आनन्द, किन आनन्द? किन भन्दाखेरि विवाहले चाहिँ परमेश्वरले दिनुभएको सबैभन्दा पहिलो प्रतिज्ञालाई, आशिषलाई पुरा गर्दछ। बाइबलमा लेखिएको छ कि परमप्रभुले भन्नुभयो, मानिसलाई बनाइसकेपछि, आदम र हवालाई एकै ठाउँमा ल्याइसकेपछि उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। र विवाह मात्र एउटा यस्तो क्षेत्र हो जहाँबाट हामी वृद्धि हुन सक्छौँ, फल्दै फुल्दै बढ्दै जान सक्छौँ, सन्तानहरू निर्माण हुन्छन् र पृथ्वीमा भरिँदै जान सक्छौँ। कतिचोटि विवाहभन्दा बाहिर पनि सन्तानहरू भइरहेका छन्, हैन? विभिन्न क्षेत्रहरू छन्। म यहाँहरूलाई हामी सबैजना अहिले व्याख्या गरिराख्नु पर्दैन। मैले भन्दा बढी अहिले मसँगै नेल्सन हाम्रो नेत्र सरको छोरा बसिरहेको थियो, मैले भन्दा बढी जानकारी उसँग छ। किन भन्दाखेरि उसले राम्रोसँग मोबाइल र टेक्नोलोजी प्रयोग गर्न सक्छ। यहाँहरू पनि परिचित हुनुहुन्छ। हामी सामाजिक मानिसहरू हौँ, अहिलेसम्म यत्रो भइसकेका छौँ। समाजमा भएका गतिविधिहरू, क्रियाकलापहरू र त्यहाँ हुने हरेक किसिमका असल खराब बानी व्यवहारहरू हामीलाई थाहा छ। विवाह मात्र एउटा यस्तो क्षेत्र हो जहाँबाट हामी सन्तान उत्पादन गर्न सक्छौँ र परमेश्वरको पहिलो प्रतिज्ञालाई पुरा गर्न सक्छौँ। र उहाँले भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा हुने ठाउँ चाहिँ मानिसको जीवनको सबैभन्दा ठुलो आनन्द हो। यहाँहरूलाई कसरी व्यक्त गरौँ म यहाँहरूलाई फेरि पनि एकचोटि विचार लिनुहोस् भनेर म यहाँहरूलाई फेरि एकचोटि भन्न चाहन्छु।
परमेश्वरको प्रतिज्ञा जब मानिसको जीवनमा पुरा हुन्छ तब मात्र मानिसको जीवनमा आनन्द हुन्छ। अनि विवाह पनि परमेश्वरको पहिलो प्रतिज्ञा पुरा गर्ने ठाउँ हो, यो चाहिँ आनन्दको ठाउँ हो। यहाँहरूलाई म प्रेरणा दिएर भन्न चाहन्छु, परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ आशिष दिएर भन्न चाहन्छु, परमेश्वरको आनन्द तपाईँहरूको विवाहमा पुरा होस्। र आशा पनि चाहिन्छ विवाहमा। के हो त सबैभन्दा असल आशा, विवाहको आशा? म यहाँहरूलाई मलाकीको पुस्तक 3 अध्यायबाट एउटा वचन पढेर यहाँहरूलाई प्रेरणा दिन चाहन्छु। मलाकीको पुस्तक 3 अध्यायमा ओके 2 अध्यायमा है, 2:15, मलाकीको पुस्तक 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र, विवाह गराउनु भएको होइन र भनेर है प्रश्न। शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। आमेन। यहाँ एउटा प्रश्न गरिएको छ र उत्तर पनि यहीँ दिएको छ। विवाहको आशा, प्रियहरू, विवाहको आशा चाहिँ सबैभन्दा उत्तम आशा भनेको चाहिँ परमेश्वरले त्यो विवाहबाट एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। अनि हाम्रो जीवनबाट हामीले हाम्रो सन्तानलाई चाहिँ ईश्वरीय सन्तानको रूपमा निर्माण गर्नको निम्ति, ईश्वरमा अर्पण गर्नको निम्ति र ईश्वरीय राज्यको खोजी गर्नको निम्ति मानिसहरूले विवाहमा भरमग्दुर कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। वचनमा म अन्त्यमा आइसकेको छु र आज भन्ने शब्दलाई पनि म यहाँहरूमाझ जोड्न चाहन्छु। अनि आज चाहिँ विवाहको पहिलो, होइन, यो अघि नै मैले पढ्दै गरेको खण्डमा एफिसीको पुस्तकमा पनि लेखिएको छ, मानिस एक्लो रहन ठिक असल छैन भनेर लेखिदिँदै गर्दाखेरि अनि तल हामीले एफिसीको पुस्तकमा पढ्दै गर्दाखेरि हामीले के पायौँ त? त्यसै कारणले तिनीहरूले आफ्ना आमा र बुबालाई छोड्छन् र एकअर्कासँग मिलिरहन्छन् भनेर लेखिएको छ। अनि यो वचन चाहिँ एफिसीको पुस्तकमा पावलले उत्पत्तिमा भएको वचनलाई उद्धृत गरेका छन्। उत्पत्तिमा जे कुरा लेखिएको छ त्यही कुरालाई कोटिङ गरेर पावलले एफिसीको मण्डलीलाई लेखेका छन्। अनि यो चाहिँ हामीले विशेष गरी उत्पत्तिको सुरुवाती खण्डमा नै पाउँछौँ। म यहाँहरूको निम्ति पढेर सुनाउन चाहन्छु, होइन। विशेष गरी हामीले आदम र हवाको विषयमा लेखिएका खण्डहरूलाई हामीले पढ्दै गयौँ भने हामीले पाउन सक्छौँ। विशेष गरी 2 अध्यायको 24 र 25 पदमा यसरी लेखिएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 24 र 25 पदमा, यसै कारणले मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र पनि लजाउँदैनन् थिए भनेर लेखिएको छ। म यहाँहरूलाई आज भन्ने शब्दबाट यसको केही कुराहरू बताउन चाहन्छु अनि त्यसपछि अन्त्य गर्न चाहन्छु। आजको दिन चाहिँ उहाँहरूले आफ्नो आमा र बुवालाई छोड्दै हुनुहुन्छ। वास्तवमा यो सुरुवातमा अदनको बगैँचामा आदम र हवाको आमा बुवा नै थिएनन् र पनि यो लेखकले हामीले देख्न सक्छौँ पाँचवटा पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यिनीहरू पाँचवटा पुस्तकहरू चाहिँ मोसाले लेखेका छन् र प्रेरणा पाएर, परमेश्वरको प्रेरणा पाएर लेखेका छन्। अनि यो प्रेरणा पाउँदै गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि आदम र हवाको आमा बुबा थिएनन् र पनि छोड्ने कुरा लेखिएको छ। यसको विषयमा मैले केही समय मनन गरेँ अनि एउटा चित्र मैले पाएको छु। एउटा स्याउको रुखमा स्याउ फल्छ, त्यो पाक्छ, तयार हुन्छ, पोसिलो हुन्छ अनि त्यो सुन्दर पनि देखिन्छ। जबसम्म त्यो स्याउ बोटमै टाँसिरहन्छ उसलाई अझै पनि पोषण खानेकुराहरू चाहिरहन्छ अनि त्यसलाई चाहिने हरेक थोकहरू चाहिँ बोटबाट, जमिनबाट, जराबाट पाइरहन्छ। जबसम्म बोटमा टाँसिरहन्छ त्यसले बोटैको निर्भर गर्छ र बोटैबाट पोषण पाउँछ। तर जब त्यो स्याउलाई टिपिन्छ, बोटले त पोषण दिँदैन, अब के गर्छ त त्यसले? अब त्यसपछि त्यो स्याउसँग चाहिँ अर्को एउटा बोट बनाउन सक्ने बिउ तयार हुन्छ। आज उहाँहरूले आफ्नो आमा बुवालाई छोड्नु भनेको चाहिँ शारीरिक, आत्मिक र अन्य क्षेत्रमा आमा बुबाको भर पर्ने होइन। अब उहाँहरूद्वारा एउटा परमेश्वरको राज्यको सुरुवातको निम्ति एउटा बिउ र राज्यको तयारी गर्नलाई परमेश्वरले उहाँहरूलाई जोड्नु भएको छ। आजको दिन चाहिँ उहाँहरूको जीवनमा एउटा नयाँ सुरुवात हो। र तपाईँहरूले पनि कति ठाउँमा कतिजनाले विवाह गर्नुभएको छ। जुन दिन तपाईँको विवाह भयो, तपाईँको जीवनको एउटा माथिल्लो स्टेजमा, नेक्स्ट लेभल भनेर इङ्ग्लिसमा भनिन्छ, नेक्स्ट लेभल होइन, हामी त्यो लाइफ साइकललाई हामीले हेऱ्यौँ भने एउटा पुतलीको चाहिँ लार्भा, प्युपा, यस्तो यस्तो स्टेज हुन्छ नि होइन। मैले नेपालीमा भन्न सकिनँ होइन, त्यो विभिन्न स्टेज हुन्छ, जीवनका तहहरू, यस्ता स्टेजहरू हुन्छ। अनि विवाह चाहिँ मानिसलाई एउटा नयाँ उचाइमा लैजाने स्टेज हो। अनि यहाँबाट चाहिँ एउटा नयाँ सुरुवात हुन्छ। आजको दिन हिरा र सुरेशले एउटा नयाँ लेभलमा चढ्नलाई यत्रो मानिसहरूलाई बोलाउनु भएको छ अनि उहाँहरू चढ्दै हुनुहुन्छ। आजको दिन तपाईँहरूको जीवनमा फलदायी, आशिषमय र जीवनभरि प्रेरणा, आशिष र आनन्दको कारण बनोस् भन्दै आशिष दिएर म यहाँहरूको निम्ति र आजको सम्पूर्ण उपस्थितिको निम्ति छोटो प्रार्थना गर्न चाहन्छु। हामी कतिचोटि मैले वचनबाट त भने होइन, आवश्यकताको विषयमा भने कतिचोटि विवाह बोझ भएको हुन्छ, आराधनाको विषयमा भने कतिचोटि जीवनमा सबैभन्दा बढी किचलो भएको हुन्छ। अनि त्यसपछि मैले होइन आनन्दको विषयमा भने सबैभन्दा दुःख र पीडा भइरहेको हुन्छ विवाहमा। अनि त्यसपछि मैले अरू के भने, हजुर आज पनि भने। अनि यी सबै कुराहरूमा मैले भन्न त भने, तर विवाहको भोगाई तपाईँ र हामीले आफ्नो तर्फबाट भोगिरहेका छौँ। वास्तविकता जीवनमा विवाहमा विभिन्न किसिमका उतार चढावहरू आउँछ। अनि आज म भन्न चाहन्छु, जसरी यो हिमाल यहाँबाट देखिराख्नु भएको छ है, हिमाल मजाले देखिराख्नु भएको छ अहिले होइन। यतापट्टि चाहिँ अलि तुवालो तुवालो लागिरहेको छ, बादल बढ्दै आएको छ यतापट्टि। राति पनि त्यो हिमाल त्यहीँ हुन्छ, राति पनि हिमाल त्यहीँ हुन्छ, त्यसै गरी हुन्छ होइन। उसको रङ बदलिँदैन, उसको के पनि स्थिति बदलिँदैन। तर राति हामीले देख्न सक्दैनौँ त्यसलाई। तर बिहान जब हुन्छ अनि त्यसपछि त्यसको छाया देखिन्छ, त्यसको आकार देखिन्छ, त्यसको रङ देखिन्छ, अनि त्यसको चमकले हाम्रो हृदय पनि आनन्दित बनाउँछ। प्रियहरू, हाम्रो विवाह पनि त्यो हिमाललाई चम्किलो बनाउने चाहिँ अर्को एउटा तत्त्व छ, सूर्यको प्रकाश। सूर्यको प्रकाश भएन भने हिमाल देखिँदैन, उज्यालो भएन भने हिमाल देखिँदैन। आज हामी चाहे हाम्रो विवाह जस्तोसुकै परिस्थितिमा भएर गएको होस्, चाहे जस्तोसुकै अवस्थामा भएको होस्, म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, जसरी हिमाललाई चम्काउन सूर्य चाहिन्छ, हाम्रो विवाहलाई चम्काउन र तेजिलो पार्न पनि ख्रिस्टको प्रेम चाहिन्छ, ख्रिस्ट चाहिन्छ। त्यसकारणले ख्रिस्ट नभइकन हाम्रो विवाह चम्किँदैन, ख्रिस्ट नभइकन हाम्रो विवाह असल हुँदैन, आशिषित हुँदैन, ख्रिस्ट नभइकन हाम्रो विवाह आनन्दित हुँदैन, ख्रिस्ट नभइकन हाम्रो विवाहको आवश्यकता पुरा हुँदैन, ख्रिस्ट नभइकन ख्रिस्ट विवाहको आराधना पुरा हुँदैन। त्यसकारणले म यहाँहरूलाई आफ्नो विवाहमा ख्रिस्टलाई राख्नुहोस् र अरू सबै कुरालाई बिर्सिएर अगाडि बढ्नुहोस्। मेरो विवाह भएको 11 वर्ष भयो। 9 वर्षको विवाहमा म श्रीमान श्रीमती अलिकति किचलो किचलो हुँदा हुँदै पनि ख्रिस्टलाई त आदर गर्नु पर्यो भनेर एनिभर्सरीको दिनमा एकअर्काको हात समातेर प्रार्थना गर्दै थियौँ। अनि प्रार्थनामा मैले प्रश्न गर्दै थिएँ परमेश्वरलाई, प्रभु किन तपाईँले मेरो श्रीमतीलाई यस्तो फरक बनाउनु भयो? ऊ अर्कै ब्याकग्राउन्डको, म अर्कै ब्याकग्राउन्डको, उसको पढाइको स्तर फरक छ, मेरो पढाइको स्तर फरक छ, मेरो चाहनाहरू फरक छ, उसको चाहनाहरू फरक छ, उसको सोच्ने तरिकाहरू फरक छ, मेरो फरक छ, किन परमेश्वर तपाईँले हामीलाई यस्तो फरक बनाउनु भयो भनेर प्रश्न गर्दै थिएँ प्रार्थनामा। सत्य बोलेँ है। म आज यसरी हुन त यो चर्च नभए पनि मानिसहरूको उपस्थिति चाहिँ, ख्रिस्टलाई प्रेम गर्नेहरूको उपस्थिति चाहिँ परमेश्वरको उपस्थितिको ठाउँ हो। त्यस कारणले परमेश्वरको उपस्थितिमा सत्य बोल्दैछु। अनि त्यही बेला नै परमेश्वरले मलाई उत्तर दिनुभयो, प्रार्थना गर्दा गर्दै नै। के भनेर उत्तर दिनुभयो भने, मैले तँलाई फरक बनाएको होइन, तर तिमीहरूको विवाहमा फरकपन चाहिँ यस कारणले ल्याएको हो कि तिमीहरू अझै फराकिलो भएर बढ्न सक। उसको फरक सोचाइले मलाई अझ परसम्म पुग्न सक्दो पुर्याउन सक्दो रहेछ। मेरो फरकपनले मलाई अझै परसम्म पुर्याउँदो रहेछ। मेरो चाहना फरक छ अनि मैले मेरो चाहनाको कारणले उसलाई अझै परसम्म पुर्याउन सक्छु। उसको चाहना फरक छ अनि मैले उसलाई अझै परसम्म पुर्याउन सक्छु। यो उत्तरले चाहिँ मेरो जीवनको विवाहको एउटा क्षेत्रलाई नै बदलिदियो। अनि हामीमा भएको फरक चाहिँ फटाउनलाई होइन, तर फराकिलो बनाउनलाई। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, म प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ। जीवित परमेश्वर, तपाईँ सारा आदर, सारा महिमा र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। आज बहिनी हिरा र भाइ सुरेशको जुन पवित्र विवाह तपाईँले तयार पार्नु भएको थियो, आज यो साक्षीको उपस्थितिमा त्यो कुरा पुरा हुन गइरहेको छ। हामी धन्यवाद दिन्छौँ। अनि आजको यस विवाहमा उहाँहरूलाई आशिष मिलोस्, उहाँहरूको जीवनको नयाँ स्तर अझ उचाइमा पुग्न सक्नुभएको होस्। उहाँहरूले आफ्नो जीवनको आवश्यकता, फराकिलोपन, यी सबै कुराहरूलाई विचार गर्दै प्रभु तपाईँको ख्रिस्टको केन्द्रबिन्दुमा रहेर उहाँहरूले आफ्नो जीवन र विवाहलाई अगाडि बढाउन सक्नुभएको होस्। म प्रार्थना गर्छु, यहाँ हामी भएका कतिजना विवाह भइसकेका जोडीहरू छौँ अनि मानिसहरू छौँ। हाम्रो विवाहको अवस्थालाई तपाईँले देख्नु भएको छ, चुनौतीलाई देख्नु भएको छ। हाम्रो विवाहका अझै प्रभु कतिवटा नमिलेका कुराहरूलाई देख्नु भएको छ र आनन्दपनलाई पनि देख्नु भएको छ। हाम्रो विवाहमा आनन्द दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ र नमिलेका कुरालाई मिलाइदिनुहोस् भनी हामी फेरि बिन्ती गर्छौँ। तपाईँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ र तपाईँको महिमा भएको होस्। र विवाह गर्न बाँकी कतिजना जोडीहरू हुनुहुन्छ, विवाह तपाईँको अधीनमा सुरु गरिने एउटा जीवनको नयाँ कदम हो भनेर बुझ्नलाई सबैले तपाईँ परमेश्वरको प्रेरणा पाउन्। धन्यवाद चढाउँछु र सारा आदर, महिमा र प्रशंसा दिँदै आशिष माग्दछु हामीलाई प्रेम गर्ने एकमात्र जीवित ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। यहाँ सबैजनालाई धन्यवाद। जयमसिह।